ल हङकङ टोली हो तपाईँहरू दुईजना चाहिँ।
यिनीहरू दुईजनाको एक।
यहाँ चाहिँ फेरि हाम्रो डाक्टर साहबको मिसेस हो है, फेरि हाम्रो बिपी क्याजेसको किरण लिम्बूको। हेलो गाइज, के छ अनि रमाइलो हुँदैछ? के खेल्नु मजा आयो यहाँ? पिङ खेल्नु मजा? ए झन्डै हिर्काएर मलाई।
अहिले अब यहाँको राम्रो अहिलेको चलेको भनेको यही त छ।
धरानमा घुम्ने कहाँ भन्दा त अब के यही त हो नि, अरू कुन चाहिँ छ र?
राम्रो। अनि फेरि बाहिरको मान्छेहरू पनि यही हेर्ने
सबैले चिनेको हुन्छ नि त यो ठाउँ।
सबैले हेरिराखेको हुन्छ, भनेरै आएको हुन्छ।
यत्रो फेरि श्रमदानबाट बनेको भनेको चाहिँ अर्कै महत्त्व छ नि त यो, सबैको मेहनत फाइदाको लागि होइन, विकासको लागि भनेर होइन।
होइन, यो कपास त कहाँ छ यहाँ माथि? यो सिमल।
ल है, हाम्रो ठाउँमा कपास पनि उत्पादन भइसक्यो त। अब के बनाउने यसको?
केही नगरे पनि मान्छेहरू गफलाउँदै बस्छन् होइन। जङ्गलमा आएर यो मात्रै टेक्यो भने नि केजीको 1000 रुपियाँ ल।
आम्मा है, नखाने म त
खानु अलिकति खानु।
भर्खर भात, बिहानको भात खाएर आएको म। यहाँ फेरि रेगुलर श्रमदानको लागि फेरि यहाँ भोजन रहेछ। ठ्याक्कै यो पुल तल्लोपट्टि यहाँ यत्रो वाल, के के वाल उठेको छ है। यहाँ चाहिँ हाम्रो ठुलो टिम, श्रमदाता टिम यहाँ दाइ हुनुहुन्छ, ज्ञानु चामलिङ होइन दाइ?
हजुर
ज्ञानु दाइहरू एकदम खटिरहेको टिमहरू चाहिँ ठुलै हुनुहुन्छ। दाइसँग यहाँ जानकारी लिन आएको म। खास चाहिँ यो श्रमदानबाट काम भइरहेको छ नि दाइ यो?
हजुर, यो श्रमदानबाटै भइरहेछ।
हजुर,
हाम्रो भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण, यो जुन हाम्रो श्रम संस्कृति पार्कको जुन पुल छ होइन, यो धेरै पहिला नै अब यो बनिसकेको हो होइन।
ए हजुर हजुर।
बनिसकेपछि पनि तपाईँ जाने पोहोरको विनाशकारी बाढी वर्षाले चाहिँ तपाईँ जाने यसलाई धेरै क्षति पुऱ्याएको छ। जस्तो कि अब यो देखिराख्नु भएको छ मेरो पछाडि, यो धेरै भत्काएर लगेको छ होइन। अस्ति हिउँदमै हामीले अब यो जेठ, अहिले त अब वैशाख होइन, जेठ भित्र नै हामीले सक्ने कोसिस चाहिँ गरेको थियौँ।
सम्मान होइन तिमी मलाई।
नमस्कार सम्पूर्णमा। आज बैशाख 19 गते म आज विशेष चाहिँ यो वालको लागि आएर छु। श्रमदानबाट यहाँ ठुलो काम भइरहेछ। यहाँ यत्रो वाल उठिसकेको छ श्रमदानबाटै, त्यसको लागि म आइरहेको छु। यहाँबारे बुझ्नलाई हाम्रो श्रमदाताजीहरू रेगुलर अहिले तल पनि नभई नभई यहाँ काम गरिराख्नुपर्छ निरन्तर। आज साँझ भर्खर यही अस्ति फोटो दिएको थिएँ, काम गरिरहेको र यहाँ आउने भनेर जुर्दै नजुरेर आज बेलुका र मलाई हाम्रो राँगाचोक यस विजयपुर एफएम अगाडिको हाम्रो रनमती लिम्बू छेमाको मलामी गएर आएर फ्रेस भएर अनि यो सिन खिच्नु गइरहेको छ। ल नमस्ते, के छ हौ यहाँ त?
हजुर नमस्कार। हजुर, यो तपाईँको हाम्रो प्राविधिक भाषामा क्युरिङ भन्दो रहेछ,
क्युरिङ अहिले
मिलाउँदैछु मलाई।
यो वाललाई चाहिँ के पो भन्छ?
यो plum concrete wall, Plum concrete wall भन्नु पनि अप्ठ्यारो, यो इङ्ग्लिस हो कि नेपाली हो कि म पनि बुझेको छैन सर।
Plum concrete wall. अरे भाइ, हाम्रो भाइ पनि यहाँ पनि श्रमदान हो क्या हो?
खतरा नि हाम्रो के अरे?
ए ल, भाइको अरू त्यो शनिबार चाहिँ देखिरहेको यस्तो अर्को पार्टमा चाहिँ देखेको थिइनँ। ल आज यो हाम्रो तल लगाएको वाल पनि यस्तो यस्तै यस्तै हो नि होइन? त्यो अहिले उठाउँदैछ नि यस।
हजुर हजुर, ए तल गोल गोल त्यो हाम्रो बाउभाइसी। हजुर हजुर, त्यो तपाईँको बेस
हजुर हजुर, त्यो चाहिँ के भएर ढलेको? बेस कच्चा भएर?
ज्यादा नखनेर तल पानीले तानेपछि तपाईँ चाहिँ त्यो जेसिबीले धेरै बेस उठाउनुको लागि चाहिँ तपाईँ चाहिँ अब धेरै खर्च हुँदो रहेछ। यहाँ 2 दिन लाएर खनेको
ए आफैले खनेको?
होइन जेसिबीले नि, आफूले त यहाँ तपाईँको आज तपाईँको 2 दिन लाग्यो।
ए जेसिबीले।
अनि जेसिबीले खन्दै गर्दाखेरि तपाईँ चाहिँ चट्टान भेटेको छ क्या, ठुलो ढुङ्गा भेटेको छ क्या। त्यो ढुङ्गा चाहिँ तपाईँ चाहिँ जेसिबीको त्यो दाँतले पनि नसक्यो क्या।
ए
भनेपछि त्यो ढुङ्गामाथि यो बसेपछि तपाईँको त्यो ढुङ्गालाई त खोताल्नु सक्दैन नि त। त्यसरी एकदम डह्रो भएको चाहिँ हुन त आफूले गरेको काम डरै हुन्छ होइन, पछि अब कमजोरी सौ
ए
खोला पनि ठुलो आयो नि त फेरि।
वर्षसम्म थाहा हुन्छ।
ए अनि भाइ पनि यहाँ श्रमदानमा अहिले
धनकुटे काम छ त खतरा नि।
हो? भाइ धनकुटे कान्छा हो तिमी?
हो नि, धनकुटा हो नि त टाढा।
ए हो। अनि श्रमदानमा अस्ति पनि देखिने यहाँ पो आएछ त होइन?
अल्लाउनु हो नि त।
मैले पुरा खोजेँ नि भाइ तिमीलाई श्रमदानमा अस्ति, हो र?
अनि म थिएँ त त्यहाँ नि। अनि हामी ढुङ्गा
ए पछि पछि आयो होला, म चाहिँ बिहान एकछिन आएको थिएँ।
हामी बिहानदेखि तपाईँको लोड अनलोड गाडीमा थियौँ क्या, बेलुका आयौँ नि हामी।
ए हाम्रो भाइ पनि धरान 11 मङ्गलबारे चोक।
मंगलबार पनि तपाईँको हामी 7 बजी आयौँ होइन तपाईँको। अनि अस्ति बिहिबारको दिन पनि हामी तपाईँको बेलुका आएर 7 हामी बिहानदेखि यहाँ पनि बिहानदेखि नै हो।
यहाँ चाहिँ कति घन्टा हो? ए हो, ए है, कति दिन भयो भाइले गरेको यहाँ?
यहाँ चाहिँ मैले आज हो सुरु।
ए आज सुरु।
अरू बेला चाहिँ म उतैतिर हो, अनि अब भोलि पनि उताको छोडेर यता आउँ न भन्ने विचार छ होइन।
ए अँ ए
अब आज कति भएन, अब आज पुरा गरौँ भनेर हामीले चाहिँ सोचिरहेको छौँ।
ए ए यहाँ चाहिँ सबै श्रमदानबाटै हो,
हजुर, सबै श्रमबाट हो।
सबै श्रमदानबाट धरान बन्दैछ। ल हिँड्न आँटेको भए अब?
हजुर, अब हामी त यो सक्नु भनेको अब सबै हतार गर्नुभयो होइन।
ए अँ
अब छोरी चेलीहरू हुनुहुन्थ्यो, यति अब आधी कल्चर भयो, अलिकति एक पान मसला बनाएको भए त सकिहालिन्थ्यो।
ए अँ
सबै अब गलेको छु भन्नु छ अनि ल ठिकै छ नि त, अब भोलि गरौँ भन्ने सोचाइ भएर अनि अब यहाँ खाजा खाने कार्यक्रम भन्ने नि त।
ए ल ल ए ल ल ल। सबै धरानमा त अहिले सबै झुस्सेर फुस्रे मात्रै देखिन्छ। पहिला पहिला ह्यान्डसम ह्यान्डसम ड्रेसअपमा हुन्थ्यो, अब सबै धस्रेर फुस्रे। छुट्टी हो आजको लागि तपाईँहरूको?
अब छुट्टी भयो भन्नु पर्यो, यति सक्नु भयो भने राम्रो
कहाँ हो तपाईँहरू घर चाहिँ?
हो।
कहाँ हो तपाईँहरू घर?
हाम्रो बिसुन चोक मेरो चाहिँ,
ए तल विष्णु चोक है। पहिला पनि आइराख्नुहुन्थ्यो?
म चाहिँ लागेको पहिला कोका वानदेखि नै हो होइन, कहिले पनि छुटाइनँ मैले।
हजुर। ए हजुर।
यो कोका दुईमा चाहिँ अब मेरो पनि दोकान छ कि, अहिले अब एक्लै एक्लै परियो, पहिला नानीहरू थियो, नानीहरू सबै विदेशतिर लागि गए, त्यसले गर्दा एक्लो भएर त्यति आउनु भएन।
ए हजुर। ए अँ
अचेल चाहिँ कन्टिन्यू कन्टिन्यू नै छ
ए मैले नोटिस नगरेको रहेछु भनेपछि।
म या तपाईँलाई त याद छ, म पहिलादेखि याद गर्छु।
ए हजुर, मैले नोटिस नगरेको रहेछु। र त यो अब त पानी त गुटुङ टुङ आउनु थाल्यो। यहाँको पानी पो अहिले चलाएको रहेछ त, डाइरेक्ट खोलाको पानी पो युज भइरहेको रहेछ है।
चिसो भएन
एकदम भिड छ है हाम्रो शुक्रबार आज है, पुरै प्याक छ। मैले यताउति हेरेको पुरा प्याक छ। आमा पानी पनि च्याट्ट आएको छ अहिले त, पुरा पुरा भिड रहेछ यहाँ त। आमा आज त रेगुलर भिड हुन थालेछ हौ यहाँ त। अब अहिले बुझ्छु। नमस्ते हेमा। हजुर, यहाँ फेरि रेगुलर श्रमदानको लागि फेरि यहाँ भोजन रहेछ। र यो वाल उठाउने यता फेरि रेगुलर श्रमदान पनि भइरहेछ, रेगुलर खाना। नमस्ते। नखाने म त
खानु अलिकति खानु।
भर्खर भात, बिहानको भात खाएर आएको म हो।
Special fried rice.
बनाइदिइहाल्यो बिल्ला हुन्छ क्या।
पैसा तिरेर टिकट काटेर हेर्दैन भने।
We support धरानले चाहिँ
ए टिकट काटेर हेर्नुभएछ, ए छिर्नुभएछ है।
अनि तिनवटा
कति नगरको कति?
20 रुपियाँ कोटा, 20 रुपियाँ मात्र।
20 रुपियाँ मात्र? यता पनि घुम्नु न, 70 रुपियाँ।
ए हो र,
ए 35 रुपियाँ, दुईजना 70।
ए हो, हामी तिनजना छौँ त।
100 105 रुपियाँ कमाइदिने यहाँ नगरलाई। ल ल जिस्केको को उहाँ म चिन्दिनँ ल। ल हङकङ टोली हो तपाईँहरू दुईजना चाहिँ।
यिनीहरू दुईजनाको
यहाँ चाहिँ फेरि हाम्रो डाक्टर साहबको मिसेस हो है, फेरि हाम्रो बिपी क्याजेसको किरण लिम्बूको चिन्नुहुन्छ होला सबैले प्रायः। ल नमस्ते। म त को सुन्दरी भनेर हेरेको त सबै अलिकति म्याचुर म्याचुर दिदीहरू पो हुनुहुन्थ्यो। म त तरुनी भनेर कालो ब्ल्याक ड्रेसमा तरुनीहरू आएछ भनेर यसो हेरेको त। दिदी बाई बाई। जताततै धरानमा श्रमदान श्रमदान। उही डर लाग्छ। ठ्याक्कै यो पुल तल्लोपट्टि यहाँ यत्रो वाल के के वाल उठेको छ है। यहाँ चाहिँ हाम्रो ठुलो टिम श्रमदाता टिम यहाँ दाइ हुनुहुन्छ, ज्ञानु चामलिङ होइन दाइ?
हजुर
ज्ञानु दाइहरू एकदम खटिरहेको टिमहरू ठुलै हुनुहुन्छ। दाइसँग यहाँ जानकारी लिन आएको म। खासै यो श्रमदानबाट काम भइरहेको छ नि दाइ यो?
हजुर, यो श्रमदानबाटै भइरहेछ।
हजुर।
हाम्रो भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण, यो जुन हाम्रो श्रम संस्कृति पार्कको जुन पुल छ होइन, यो धेरै पहिला नै अब यो बनिसकेको हो होइन।
ए हजुर हजुर
बनिसकेपछि पनि तपाईँ चाहिँ पोहोरको विनाशकारी बाढी वर्षाले चाहिँ तपाईँ चाहिँ यसलाई धेरै क्षति पुऱ्याएको छ। जस्तो कि अब यो देखिराख्नु भएको छ मेरो पछाडि, यो धेरै भत्काएर लगेको छ होइन। अस्ति हिउँदमै हामीले अब यो जेठ, अहिले त अब वैशाख होइन, जेठभित्र नै हामीले सक्ने कोसिस चाहिँ गरेको थियौँ। अलिकति तपाईँ चाहिँ अब सेकेन्ड कोकाको पाइपले हामीलाई भनौँ न बिजी बनायो। उताको पानी पनि अब तपाईँ चाहिँ नल्याइकन नहुने, त्यो भएकोले गर्दा हामीले लगभग अब सुरु गरेको 13 दिन जस्तो भयो। 13 दिनमा जे होस् धेरै काम भइसकेको छ। लगभग अब चाँडै नै सक्ने हामी कोसिसमा छौँ, किनभने बर्खा लागिसकेको छ। बर्खा लाग्दाखेरि चाहिँ तपाईँ चाहिँ यहाँदेखि चाहिँ अब ठुलो बाढी आयो भनेदेखि होइन सर्लक्क जानु पाओस्, फेरि अब विनाश नगरोस्, भत्किनु नपाओस् भनेर तपाईँ चाहिँ पारी चाहिँ सकिसकेको छौँ हामीले होइन।
हजुर।
जुन त्यो प्लम कङ्क्रिट वाल भन्छ त्यसलाई होइन, plum concrete wall हजुर भन्दो रहेछ भनौँ न।
क्लम concrete wall, सरी,
अब तपाईँ चाहिँ मलाई पनि थाहा थिएन, तर यति ठुलो काम चाहिँ तपाईँ चाहिँ प्रदेशको अहिलेसम्म सायद नगरको बजेटले पनि गरेको थिएन होला जस्तो लाग्छ मलाई।
यत्रो ठुलो कि यस्तो दह्रो?
हजुर, यति ठुलो दह्रो पनि, दह्रो त तपाईँ चाहिँ भन्नै पर्दैन श्रमदानबाट।
ए हो, यो खालको वाल चाहिँ यो त पहिला थियो होइन त?
हजुर, यो पहिले हो तपाईँ चाहिँ यो सायद नगरबाट भन्दा पनि प्रायः जस्तो यस्तो ठुल्ठुलो चाहिँ तपाईँ चाहिँ योजना, जस्तो कि अब तपाईँ चाहिँ तल ऐश्वर्य मार्गमा जुन हाम्रो पोहोरको विनाशकारी बाढीले तपाईँ चाहिँ एकजना नालीले चाहिँ एकजना हाम्रो नानीलाई बगाएर लग्यो नि, त्यहाँ पनि तपाईँ चाहिँ त्यो प्रदेशको बजेटले बनाएको थियो, त्यो ठुलो ठुलो त्यो ड्रेन यताहरू बनाएर ढलेको थियो नि हजुर।
हजुर, बगायो नानी। हजुर हजुर। ए अँ
त्यो चाहिँ तपाईँ चाहिँ त्यो पिसिसी मात्रै रहेछ, आरसिसी होइन रहेछ कि, मतलब रड थिएन र ढलेको रहेछ होइन।
हजुर। ए हजुर
त्यस्तो ठुल्ठुलोहरू चाहिँ तपाईँ चाहिँ प्रदेशबाट मात्रै बजेटहरू छोड्दो रहेछ, जस्तो कि यस्तो यस्तो ठुल्ठुलो होइन। तर हामीले चाहिँ अब भनौँ न एउटा उदाहरण श्रमदानबाट नै हामीले अब बनाइसक्यौँ अब होइन।
हजुर हजुर।
एकदमै तपाईँ चाहिँ गुणस्तरीय दह्रो होइन, रड हुँदैन तपाईँ चाहिँ।
रडहरू हुन्छ नि यहाँ त है? ए हुँदैन यसमा?
प्लम कङ्क्रिट वाल भन्ने बित्तिकै तपाईँ चाहिँ यसरी ढुङ्गा अनि तपाईँ चाहिँ मसला, फेरि ढुङ्गा मसला होइन, एकदम दह्रो हुँदो रहेछ कि यो चाहिँ तपाईँ चाहिँ।
अँ ए ए
तर मसला चाहिँ तपाईँ चाहिँ मिलाउनु सक्नुपर्ने रहेछ भनौँ न।
ए
अब त तपाईँ यो तपाईँ चाहिँ एउटा भनौँ न एउटा हामी श्रमदाताले चाहिँ यतिको काम गर्नु भनेको होइन, यहाँ ठेकदार छैन, मिस्त्री साहबहरूको भरमा हामीले मिस्त्री साहबहरूले तपाईँ चाहिँ मसला कति बनाउने अनि के गर्ने कसरी पिट्ने भनेर तपाईँ चाहिँ हामीलाई प्राविधिकले बताउनु भएको छ।
हजुर हजुर। ए
प्राविधिकले बताउनु भएपछि तपाईँ चाहिँ मिस्त्री साहबहरूकै भरमा हामीले होइन एउटा तपाईँ चाहिँ तगारीदेखि लिएर तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ भनौँ न यो फर्मादेखि लिएर यो सेटिङ काठहरू तपाईँ चाहिँ बटमदेखि लिएर सबै कुरो जुटाउनु पर्ने हुन्छ हामी श्रमदाताले।
ए हजुर हजुर
अब ठेकदारको त अब भनौँ न सबै कुरो व्यवस्थित हुन्छ नि त होइन, हामीसँग त व्यवस्थित छैन।
हजुर हजुर
र पनि तपाईँ चाहिँ हामीले यत्रो काम गरिसकेको छौँ होइन, के अरे 12-13 दिनमा।
हजुर।
र तपाईँ चाहिँ यो मात्रै काम नभएर तपाईँको यो पनि तपाईँको कम कङ्क्रिट ढलान भइसकेको, यो खाल्टा थियो, ठुलो खाल्टा भइसक्यो हजुर।
ए ए भइसकेको यो? ए ओ ए
अनि तपाईँ चाहिँ यो छाङ्गा पनि तपाईँ चाहिँ पुरै दुलै दुलो थियो, यो पारी जस्तो जस्तो दुलो छ नि त्यति दुलो थियो।
अँ दुलै दुलो त। ए हजुर हजुर अँ
त्योलाई पनि तपाईँ चाहिँ मेरो एकजना मिस्त्री भाइ अहिले ठेकदारको पनि लाइसेन्स प्राप्त भइसकेको छ, उसले आएर हेऱ्यो दाइले कहाँ काम गर्नुहुँदैछ भनेर आएर हेरिवरी उसले तपाईँ चाहिँ म एक दिन दाइ तपाईँलाई श्रमदान गरिदिन्छु यो चाहिँ टाल्नुलाई भनेर तपाईँ चाहिँ त्यो एउटा केमिकल हुँदो रहेछ, वाटरप्रुफ केमिकल, त्यो केमिकल 3 लिटर अनि तपाईँ चाहिँ 3 बोरा सिमेन्ट अनि तपाईँ चाहिँ 18 टिन बलुवा लाएर चाहिँ तपाईँ चाहिँ मजाले बनाइदिएको छ।
ए हजुर।
अब एकदमै राम्रो भएको छ, कमसेकम पनि 10-15 वर्ष केही हुँदैन भन्ने हामीलाई चाहिँ आशा छ होइन, हुँदैन पनि होला।
ए हजुर।
तपाईँ चाहिँ यो पहिला चाहिँ तपाईँ किनकि अलिकति त्यो मालमिटरहरू नमिल्दा चाहिँ त्यसरी दुलो पर्दछ कि, नत्र त खिएर जानुपर्ने हो नि त, त्यो पक पक ननिस्किनु पर्ने कि खिएर।
ए अँ अँ ए उकेर नजानु पर्ने
यो जस्तो कि यो अङ्ग्रेजको पालामा हो कि जस्तो लाग्छ मलाई, जस्तो कि यो तपाईँको चाहिँ डट पनि त्यो बिरबिर नभएको चिल्लो खालको छ, पारिबाट निस्किएछ।
होला होला। अँ हजुर हजुर
अनि त्यो कङ्क्रिट त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो पक पक झरेको थिएन कि, खिएर मात्रै गएको छ कि, हो त्यो खिएर जानुपर्ने नि त मालमिटर मिल्यो भने त।
हजुर। अँ हो हो अँ
अनि तपाईँ चाहिँ जो श्रमदानबाट पनि हामीले जानी नजानी भए पनि तपाईँ चाहिँ एकदमै गुणस्तरीय दह्रो बनाएको छौँ होइन, जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर
अब दह्रो पनि छ किनकि अब अरूभन्दा पनि तपाईँ चाहिँ मेन कुरो चाहिँ अब तपाईँ चाहिँ यसरी अब अघि हजुर आउँदै गर्दा मैले भिजाउँदै थिएँ नि, त्यो क्युरिङ चाहिँ नेट जरुरी रहेछ एक हप्तासम्म चाहिँ, किनभने त्यो भयो भने चाहिँ तपाईँ चाहिँ सिमेन्ट र बालुवालाई जडन हुनुको लागि चाहिँ दह्रो हुँदो रहेछ कि।
हजुर। ए हजुर। अँ ए
अब हाम्रो तल त्यो नारायण पथ कि के भन्छ होइन, अस्ति हामीले बनायौँ साथीहरूले, त्यहाँ पनि अब लाउनु हुँदैन होला साथीहरूले होइन, यसो कहिले गर्ने हेरेँ लगाएको त देखिनँ, तर पनि हामी जसले भेटे पनि तपाईँ चाहिँ हामी श्रमदाता अथवा धरानवासी जसले भेटिन्छ, जस्तो कि हाम्रो साके भाइले तपाईँ चाहिँ जहीँ जाँदा पनि फोहोर टिपिराख्नु तपाईँलाई आवश्यकता थिएन नि होइन, तर पनि तपाईँले एउटा चेतना त दिनुहुँदैछ नि त, समाजलाई तपाईँ चाहिँ एउटा चेतना खोल्नुपर्छ, हामी सबैले नै बाहिर फाल्नु हुँदैन, टिपेर राख्नुपर्छ।
हजुर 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 हजुर
जस्तो कि सार्वजनिक स्थलमा तपाईँ चाहिँ प्लास्टिक जन्य वस्तुहरू होइन, बोतलहरू, अब जस्तो कि हाम्रो घर आँगनमा फालिन्छ त, सिटिङ रुममा फालिन्छ, फालिँदैन नि, डस्टबिनमा राखिन्छ, त्यसरी नै तपाईँ चाहिँ लगेर डस्टबिनमा राख्थेदेखि होइन।
हजुर। अँ भ्यालिँदैन। हजुर हजुर
जस्तो कि अब सार्वजनिक सम्पत्तिलाई हामीले माया गऱ्यो भनेदेखि त्यो हाम्रै हो नि त, किनकि हामी जन्मेदेखि ट्याक्स तिरिरहेको छौँ, जन्मदर्तादेखि तपाईँको मृत्यु दर्तासम्म ट्याक्स दुईवटा मात्रै म भन्छु, बिचमा त कति तिरिन्छ तिरिन्छ, त्यो हाम्रै सम्पत्ति हो नि त सबै होइन, सार्वजनिक सम्पत्ति त।
हजुर। हो हो हजुर
त्यो भएकोले गर्दा हामीले माया गर्नुपर्छ, सार्वजनिक स्थललाई के अरे साफसफाइ राख्नुपर्छ भनेर हजुरले जसरी एउटा चेतना छरिराख्नुहुन्छ, एउटा राम्रो कुरो हो त्यो होइन, अरूले पनि सिक्नु पऱ्यो नि।
हजुर हजुर।
अब।
अब हजुरको त तपाईँ चाहिँ कमसेकम पनि फलोवर्स त तपाईँ धेरै हुनुहुन्छ होइन, हाम्रो धरानवासी पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि सिक्नु भनेदेखि उहाँहरूले गरेको देखेर अर्कोले सिक्छ, अर्कोले सिक्छ, फोहोरै हुँदैन नि होइन।
हजुर
अनि तपाईँ सार्वजनिक सम्पत्तिहरूलाई सबैले माया गरिन्छ नि त्यो हो।
हो
जस्तो कि अब हर्क साम्पाङजी अब हाम्रो श्रम महागुरु हुनुहुन्छ, उहाँको then छ सबैभन्दा ठुलो कुरो यो कामहरू गर्नुलाई होइन। अब उहाँपछि तपाईँ चाहिँ उहाँ त केन्द्रतिर जानु होला होइन, मन्त्रीसम्म हाँक्नु हुन्छ अब उहाँको खुबीले होइन।
हजुर हजुर हजुर
उहाँ पुगेपछि धरानलाई चाहिँ कसले हेर्ने त?
हजुर हो
हामी जनताले हेर्ने हो नि त। जस्तो कि अब दिनमा तपाईँको 2,84,000 पैसा उठ्ने पार्कहरूलाई त भोलि गएर हिजोको जस्तै बिथिति गऱ्यो भने त भ्रष्टाचार हुन्छ, त्यसलाई कसले हेर्ने त?
हजुर
उहाँहरूले जे पनि गर्छ। अनि त्यो भएकोले गर्दा जनता चाहिँ सक्षम हुनु पऱ्यो, जनतामा चेतना हुनु पऱ्यो होइन। र यो काम चाहिँ तपाईँको अब लगभग लगभग हामीले बर्खा लाग्नुभन्दा अगाडि नै सक्ने कोसिस चाहिँ गरिरहेको छु।
हजुर
तर यो चाहिँ एकदम चुनौती छ कि मेरो यहाँ।
हो।
अब तपाईँले सानो लाग्दैन मिसगिटी, कमसेकम पनि 10 टिप्पर चाहिँ लाग लागि जस्तो लागेको छ मलाई।
हजुर
अनि त्यो फेरि त्यो लगाइसकेपछि फेरि तपाईँ चाहिँ प्लम कङ्क्रिट ढलान गर्नुपर्ने छ, त्यो सेम यस्तै नै हो ढलान गर्नुपर्ने।
ए ए हजुर
अनि त्यो भएकोले गर्दा अनि यो मात्रै नभएर यो माथि त्यो हाम्रो वासरुम छ नि, वासरुमको बाहिरपट्टि त्यहाँ हाम्रो जो गार्ड बस्छ नि एउटा भाइ बिचरा ड्युटी बस्छ, त्यो भाइको लागि पनि त्यो घर पनि बनाउनुलाई हामीले फाउन्डेसन बनाइसकेको छौँ।
अँ अँ ए ए
त्यो तपाईँ चाहिँ पुरा ढलान सलान गरेर रेडी छ, त्यो भिजाउँदै।
मैले अस्ति कहाँ त्यहाँ बनाउँदै गरेको कतापट्टि हो चाहिँ?
हजुर, त्यही त्यो दुईजना बसिरहेको छ नि, हो तिनीहरू त्यो।
ए ए त्यहीँ हो।
अनि त्यहाँदेखि फेरि रेलिङ पनि छ, त्यहाँ रेलिङ पनि लाउनु पर्छ।
ए त्यहाँ ए अँ
अनि यहाँ तपाईँ चाहिँ यो अलिकति भत्किएको देख्नुहुँदैछ नि, यहाँ तपाईँ अहिले हामी हिँडेर आयो नि, त्यहाँ फेरि 8.5 मिटर तपाईँ चाहिँ जान्छ, ठुलो बाढी आउँदा त्यता नजाओस् भनेर।
अँ अँ ए ए हो
अनि तपाईँको यहाँ हाम्रो संसद के अरे यो जुन एसडिएस रक गार्डन हाम्रो सचेत धराने समूह मार्फत निर्मित यो पार्कको यता पनि त्यो जुन ऊ छ के अरे ग्याबिङ जालीलाई पानीले हानिदिएको छ, त्यहाँ पनि तपाईँको प्लम कङ्क्रिट ढलानै गर्नुपर्छ, मुनि गर्नुपर्ने छ।
हजुर हजुर ए
अनि तपाईँ चाहिँ यो जुन मिनी हाइड्रो पावर छ, मिनी हाइड्रो पावरको छेउमा तपाईँ चाहिँ 3 फिट फेरि वाल माथि उठाउनु पर्ने छ। यहाँ थुप्रो छ काम, तर लगभग लगभग अब चाँडो चाँडो नै सक्ने कोसिस छ। तर हाम्रो भनौँ न अब धरानमा धेरै ठाउँमा श्रमदान भएकोले गर्दाखेरि अलिकति अब यहाँ पनि अलिकति श्रमदाताहरू कम्ती भयो भने चाहिँ यहाँ चाहिँ पारीदेखि सामानहरू बोक्नुपर्ने भएकोले गर्दाखेरि अलिक गाह्रो गाह्रो छ।
हजुर अँ हो त्यही त
र पनि श्रमदातालाई गाह्रो चाहिँ हुँदैन, हजुरलाई थाहा छ नि।
हजुर तपाईँहरू त्यही त अब आइराख्नुहुन्छ श्रमदानमा कहाँ त्यो शनिबार म चाहिँ अब प्रायः शनिबारै जान्छु, अनि नदेख्दा पनि को कहाँको के भएछ हौ भन्ने हुन्छ।
हजुर हजुर हजुर
तर यहाँ अनि म दिमागमा आउँछ क्या त्यसो, ए यहाँ हुनुहुन्छ होला होइन, यहाँ आउने उयो आज यहीँ भनेर आयो क्या भिडियो बनाउनुलाई।
हजुर, हाम्रो निरन्तर भनौँ दैनिकी हाम्रो कहिले 12 जना 13 जना भइन्छ, कहिले 22-23 जना भइन्छ।
कतिजना हुन्छ तपाईँहरू यहाँ? एउटै टिम हुन्छ प्रायः चाहिँ, अनि फाल्टो?
एउटै टिमभन्दा पनि तपाईँ चाहिँ ज्यादा फाल्टो छौँ हामी। हाम्रो जुन समितिको साथीहरू सायद भेट्नु भएको छैन होला होइन, हामी 19 जनाको समिति हो।
हजुर ए हजुर ए
19 जनाको समितिमा म चाहिँ भनौँ अध्यक्ष छु होइन, 1 नम्बर मेरो नाम चाहिँ 1 नम्बरमा छ भनेदेखि 19 नम्बर तपाईँ चाहिँ जसको सदस्यको नाम चाहिँ हामी सम्मान हो क्या, सबै सम्मान हो, जिम्मेवारी त्यति नै हुनुपर्छ श्रमदाता भइसकेपछि।
ए हजुर हजुर हो नि, अब पद छैन यसमा चाहिँ।
मलाई त्यो एउटा तपाईँ चाहिँ एउटा कागजी कारबाही चलाउनुको लागि मात्रै त्यो प्रक्रिया पुर्याएर तपाईँ चाहिँ हामीले भनौँ न एउटा नियमलाई पालना गर्नुको लागि मात्रै हो होइन, मेजर फ्री भएको होइन, अध्यक्ष सचिव कोषाध्यक्ष होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ अब किनभने ब्याङ्कमा पनि त्यही मान्छे चाहिन्छ, त्यो भएकोले प्रक्रिया पुर्याउनु मात्रै, नत्र भने तपाईँ चाहिँ श्रमदाता सबै समान हो, सबैले तपाईँ चाहिँ काम गरेको छ, सबैले मिलेर गर्नुपर्छ, निस्वार्थ भावनाले काम गर्नुपर्छ।
हो हजुर बराबर
र हर्क साम्पाङ our revolution Nepal टिमलाई चाहिँ तपाईँ चाहिँ हामीले साथ दिन्छौँ भनेदेखि यसरी हामीले काम गर्नु पऱ्यो। जस्तो कि अब मेरै उदाहरण दिनु पऱ्यो, अब मैले तपाईँ चाहिँ दिल्ली नेमाङ पथलाई तपाईँ चाहिँ 300 मिटर लगभग तपाईँ चाहिँ मैले यति राम्रो बनाइदिएँ होइन।
हो
अहिले हाम्रो त्यो खोलन्देको आमा भनेर चिनिन्छ हाम्रो उमेश भाइको घर र मेरो घर छेउमा होइन, अहिले सरर कार कुद्छ। यसरी हजुर जुनै ठाउँमा पनि तपाईँ चाहिँ हामी अभियन्ता मात्रै नभएर तपाईँको श्रमका मनका धनीहरू जो पनि छौँ, यसरी काम गरौँ भनेर चाहिँ तपाईँहरू ऊर्जाशील भएर अगाडि आउनु होला।
दैनिक काम गर्नुहुन्थ्यो। हजुर
म जहिले हाजिर हुन्छु, मेरो भनौँ न भाइहरू हुनुहुन्छ, टिम त अब हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिमै हो होइन, अरू टिम कुनै छैन, ज्ञान चामलिङ टिम छैन।
हजुर हजुर श्रमदाता भएपछि एउटै टिम हो।
श्रमदाता भनेपछि हाम्रो साम्पाङ सरकै के अरे then हो सबै कुरो होइन, उहाँ नै माध्यम हुनुहुन्छ होइन।
हजुर
टिम हुँदैन पनि कहिले पनि, टिम भयो भनेदेखि भोलि गएर फेरि अब तपाईँ चाहिँ ज्ञानु चामलिङको टिम हुँदै गएपछि त फेरि मेरो टिमले मलाई मात्रै पछ्याउला होइन, मलाई मात्रै पछ्याएपछि त भोलि तपाईँ चाहिँ साम्पाङ सरबाट छुटेर जानु पर्ला होइन, मैले अर्कै राजनीति गर्नु पर्ला।
हेलो के हो?
त्यो भएर टिम कहिले पनि बनाउनु हुँदैन। गुट र टिम भइसकेपछि तपाईँ चाहिँ सङ्गठनमा काम गर्नलाई गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ सबैले हर्क साम्पाङ our revolution Nepal team जो हाम्रो श्रम महागुरु हुनुहुन्छ, उहाँले श्रमदान जन्माइदिनु भएको छ, उहाँले तपाईँ चाहिँ हामीलाई मार्गदर्शन देखाउनु भएको छ, उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ उहाँलाई सेक्युर गर्ने काम हाम्रो हो होइन। जस्तो कि अब तपाईँ चाहिँ उहाँले भोलिको दिनमा उहाँलाई कसैले तपाईँ नराम्रो अम्ल्याउँदैछ त्यो त हामी अब एक ठाउँमा छ, तर फिजिकल रूपमा पनि उहाँलाई कसैले एट्याक गर्छ भने म पनि उहाँको लागि चाहिँ सेभ गर्नलाई एकदम जहिले पनि तत्पर हो। तर उहाँले भने म पटक पटक भनिरहेको छु तपाईँको राज्यको चौथो अङ्ग हजुरहरूको अगाडि, उहाँले नराम्रो काम गर्नु भने त हामी किन साथ दिन्छौँ भने 30 सेकेन्डमा छोडेर हामी घरमै बस्छौँ नि होइन। राम्रो काम छ अरू र सबैले राम्रो काम गर्नु भनेदेखि तपाईँ चाहिँ कसैलाई तपाईँ चाहिँ हामी पार्टी त केही भनेन, हामी साथ दिन्छौँ।
पार्टी भए पनि जे भए पनि।
हाम्रो ग्रुप जहिले पनि हाम्रो टिम हजुरहरूलाई साथ दिन तयार छ विकासको लागि चाहिँ।
हजुर। यो अनि तपाईँको यो चाहिँ नगरकै बजेटबाट त्यो सामानहरू आउँदैछ
हजुर हजुर, नगरको यो तपाईँ चाहिँ माल मिटर चाहिँ पुरै नगरको बजेटबाट जुन ढुङ्गाहरू तपाईँ चाहिँ हामीले कोही यहाँ किनेका छौँ होइन, नत्र भने अस्ति हामीले जुन श्रमबार, अस्तिको श्रमबार जुन ढुङ्गा झारेको थियो नि त्यही ढुङ्गाहरू काम लाग्दैछ होइन।
बेला बेला?
तर सिमेन्ट, बालुवा अनि तपाईँ चाहिँ यो गिटी चाहिँ तपाईँ चाहिँ सबै नगरबाट हो।
हजुर। ए
तर अरू त्यो अरू अरू सामानहरू चाहिँ अब खानापिना तपाईँ चाहिँ यसो खाजा साजा चाहिँ तपाईँ चाहिँ यहाँ घुम्न आउनुहुने मनका धनीहरूले तपाईँ चाहिँ छोडेर जानुहुँदैछ, त्यसबाट नै हामी काम चलाउँदैछौँ।
खानाहरू पनि सहयोग आइरहेछ जहिले श्रमदाताहरू?
हजुर, खाना सहयोग बेला बेलामा आउँदैछ, दैनिक त आएको छैन, बेला बेला आउँछ।
ए
आज समला बहिनीले ल्याउनु भएको थियो, पहिलाकै बजेट हेरेर उहाँले ल्याउनु भएको थियो, अस्ति पनि ल्याउनु भएको थियो।
ए
नत्र भने हामीले यहाँ अहिले त्यो मिनी हाइड्रो पावर अगाडि पकाउँदैछौँ होइन। त्योभन्दा पहिला चाहिँ पर बिचरा एकजना बहिनी हुनुहुन्छ, बहिनीले हामीलाई केही दिन चाहिँ हेल्प गर्नुभयो भनौँ भनौँ। स्टार्टिङमा त अब जिरो हुन्छ नि त होइन, काम सुरु नभए त आउँदैन दाताबाट होइन। दातादेखि आइसकेपछि हामीले यसो आफै नै पकाएर पनि खाँदैछौँ।
यो चाहिँ अब कहाँसम्म जाने हो है?
यो त तपाईँको यति नै हो फिनिसिङ होइन।
ए यहाँ काम यति अहिले तपाईँहरूको?
हजुर, यसको चाहिँ यो चाहिँ सक्यो। अब यो हुन्छ, यो भएपछि यहाँ फेरि 8.5 क्विन्टल हुन्छ, त्यसपछि फेरि माथि त्यो वासरुम अगाडि हुन्छ, अनि तपाईँ चाहिँ फेरि यहाँ माथि आउँछ, अनि त्यहाँदेखि मिनी हाइड्रो पावर आउँछ।
ए ए ए कन्टिन्यू। ए तपाईँहरूको झन्डै झन्डै एक महिना अझै छ।
एक महिना लाग्छ, त्यो रेलिङ पनि छ त्यहाँ होइन।
अब एक महिना श्रमदान डेली हो तपाईँहरूको फेरि डेली काम पो त, अरूको जस्तो हप्ता दिन होइन नि त, तपाईँहरूको त डेली काम भइरहेछ।
हजुर, हुँदैन त्यो हप्ता हप्तामा तपाईँ चाहिँ डेली भएकोले गर्दाखेरि त अहिलेसम्म चाहिँ तपाईँको अलिकति पहिला पहिला त त्यो टिनको बालुवा र गिटी जुरुक जुरुक उठाइँदै थियो, अहिले चाहिँ आधी घन्टा 15 मिनट जस्तो चाहिँ जिउ फर्ममा आउनुपर्छ के, नत्र दुख्दो रहेछ क्या जिउ के।
हजुर। ए ए हो, ए हो,
तपाईँ चाहिँ डेली गर्दा त गाह्रै हुँदो रहेछ मान्छे होइन, अलिक बुढो पनि भयो म त अब।
हजुर। अब यहाँहरू त यत्रो निस्वार्थ है धरानको लागि भनेर होइन, आफ्नै गोजीको खर्च, पेट्रोल खर्च के भने पकेट खर्च है, खर्च गरेर आएर यसरी।
हजुर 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 हजुर, सायद मेरो जस्तो लाइफमा भएदेखि अरू आउँदैन पनि होला जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने मेरो मिसेस अब बितेको 2 महिना 17 दिनमा मेरो बाबा पनि बित्नुभयो।
हजुर हो नि, हजुर दुर्घटना भएर भेट्नुभएको। हजुर
अनि त्यसपछि अब नानीहरू मात्रै छ घरमा, नानालाई चाहिँ मेरो दिदीलाई पाहाडदेखि बोलाएको छु, नाना दिदीले यताउता खानासानाहरू हेर्नुहुन्छ, नानीहरू त बिचरा स्कुल जान्छ, अब मसिनै छ होइन, अब सिक्नु बाँकी नै छ तिनीहरूले होइन।
हजुर हजुर
र पनि म देशको लागि तपाईँ चाहिँ केही गरेर जाउँ, जन्मिसकेपछि होइन, एकचोटि मान्छे भएर आइसकेपछि केही गरेर जाउँ होइन, केही गरिसक्यो भने अब के अरे देशको लागि होइन।
हजुर हजुर
तपाईँ चाहिँ कोकाको पहिलो पाए मेरो मिसेससँग नै हामी डेली नै जान्थ्यौँ, उसले इतिहास छोडेर गएको छ।
हजुर हजुर हजुर
इतिहास भनेको तपाईँको किनेर पाउने कुरो होइन त, बनाउने हो नि त।
हजुर
उसले त इतिहास छोडेर गइसकेको छ। यहाँ तपाईँ चाहिँ रक गार्डनमा तपाईँ चाहिँ उसको नाम छ, उसले रोपिराखेको फुल अहिलेसम्म छ, तपाईँ घरदेखि ल्याएर रोपेको फुल भनेपछि एउटा त्योभन्दा ठुलो इतिहास के हुन्छ देशको लागि होइन।
रक गार्डन। हजुर हजुर
र सबैले तपाईँ चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि भ्याउनुहुन्छ भनेदेखि 10-15 मिनट 3 लाख धरानी जनताले 10-15 मिनट मात्रै तपाईँको चाहिँ काम सघायो भनेदेखि तपाईँ कति हुन्छ होइन काम, देशको लागि गर्नु पऱ्यो होइन, नगरको लागि होइन।
हुन्छ। तपाईँहरूको अब यस्तो अवस्थामा पनि तपाईँहरूले यत्रो योगदान गरेर आएको छ। एक दिन अब अरूले चाहिँ हप्तामा, जस्तै हामी चाहिँ हप्तामा एउटा एक दिन दोकान थुनेर जान्छौँ होइन, अब त्यो पहिला कहिले नथुने त्यो पनि धरानको लागि भनेर एक दिन भयो भने थुनेर जान्छौँ।
हजुर
तपाईँहरूले त झन् दैनिकै दिइराख्नु भएको छ होइन, मैले त देखिरहेको छु नि त। अब आफू नआए पनि भिडियोमा तपाईँको टोलमा पनि अस्ति भर्खर ड्रेन सक्नु भएन, यसरी निरन्तर दिइराख्नु भएको छ।
हजुर हजुर
त्यो देख्दा हामीलाई पनि सबैलाई ऊर्जा आउनुपर्छ क्या यो कुरा चाहिँ नि होइन।
हजुर
तपाईँहरूले अहिले जुन योगदान गरिराख्नु भएको छ सबैले हेरेर पनि यो ऊर्जा आउनुपर्छ।
हजुर एकदम एकदम
तपाईँहरूले एउटा सबैलाई बाटो पनि देखाइराख्नु भएको छ क्या दैनिक जुन अब अहिले हामी त भ्याउनेले त हप्तामै गर्छ, फेरि सबैले दैनिक दिन पनि सक्दैन होइन।
होइन। अब हजुरले जो भन्नुभयो नि हप्तामा एक दिन दिँदैछु भने त्यो पनि एकदम ठुलो कुरो हो नि।
अब हजुर
जस्तो कि अब तपाईँ जस्तो बिजनेस केही न केही त गर्नु पऱ्यो होइन, आफ्नो पिँढीहरूको लागि त केही गरिदिनु पऱ्यो होइन।
हजुर हजुर
अब भोलि गएर त्यो गरेन भनेदेखि फेरि अलिकति गाह्रो पनि हुन्छ होइन।
हजुर हजुर
अब जस्तो कि अब तपाईँले हप्तामा एक दिन दिनु नै एकदमै ठुलो कुरो हो। जस्तो कि हप्तामा एक दिनै नआउने मान्छेले नैतिक सपोर्ट गर्नु र कमेन्टबाट तपाईँले राम्रो भन्नु नै हामीलाई कति ऊर्जा आउँछ के।
हजुर हजुर
जस्तो कि अब हजुरले लाउनुहुन्छ नि कमेन्टहरू यसो हेर्नुपर्छ होइन, कतिले अब राम्रो कमेन्ट गर्नुभएको छ, कतिखेर उज्यालो हुन्छ र फेरि पनि दुईवटा सिमेन्ट बोकौँ जस्तो हुन्छ कि, त्यो एउटा मान्छेहरूमा मनोबल हो कि, त्यो ऊर्जा आउँछ।
हजुर हजुर ऊर्जा हो, ऊर्जा आउँछ नि त।
हजुर हस् हुन्छ,
हुन्छ, ठिकै छ। तपाईँको जानकारी एकदम मजाले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको योगदान रहिरहोस्।
हस् हुन्छ, हस् हस् मेरो भाइ, हस्।
हस्, धन्यवाद। हुन्छ। कृपया, नमस्ते बहिनी, कृपया पर्यटकहरूले कुनै पनि प्रकारको फोहोर मैला तथा टिकटको टुक्राहरू जथाभावी नफाल्नुहोला।
दुईटा व्यक्ति भइसक्यो, हामी छवटा बाँकी छौँ।
के नाम हजुरको?
मेरो बिचारी खन्दङमा,
बिचारी खन्दङवा। कन्दङवा कि खन्दङवा?
कन्दङमा, कन्दङमा लिम्बू।
ए कन्दङवा चिन्छु त म थुप्रै धरानमा म थुप्रै कन्दङवाको कामहरू गर्थेँ क्या पहिला, तिल विक्रम कन्दङवा।
म चाहिँ बाहिर थिएँ अनि भिडियोहरू हेरिरहेको थिएँ तपाईँको, फर्स्टचोटि आएको आज।
ए अँ ए है, कस्तो फिल गर्नुहुँदैछ?
घुमाउँदा एकदम खुसी, एकदम।
कहाँ कहाँ घुमिसक्नु भयो?
म यतादेखि भर्खर छिर्दैछु घुम्दै घुम्दै।
35 रुपियाँकोमा घुम्दै हुनुहुन्छ?
हजुर,
अब 20 रुपियाँ बाँकी, आएर धरान बाँकी।
अझ यहाँ 20 रुपियाँ तिर्नुपर्छ, त्यहाँ जानै बाँकी छ।
ए
त्यहाँ पुगेर लगभग फर्किन्छौँ होला, नानीहरू पनि छ।
ए ल हस्, मजाले घुम्नु होला है। धन्यवाद आइदिनु हुन्छ।
तपाईँलाई भेटेर खुसी लाग्यो।
कहाँबाट आउनुभयो हजुरहरू?
हजुर, हामी बालिम सिटीबाट हर्क साम्पाङको सिटीमा आउँदा यस्तो लाग्यो।
ए हो, ल गजब। के हेरेको बाबु तिमीहरू? माछा राम्रो रहेछ, मजा आयो माछा हेर्नु? कत्रो कत्रो भएछ है, रमिलो भएछ कि अब पानी त अस्ति त आएर। कहाँबाट आएको तिमीहरू बाबु? मधेसबाट? कहाँ मधेस? प्रकाशपुर? ए म पनि गएको नि प्रकाशपुर। नानीहरू चिल्ड्रेन पार्कमा रमाइरहेको देख्छौँ हामी। हेलो गाइज, के छ अनि, रमाइलो हुँदैछ? के खेल्नु मजा आयो यहाँ? पिङ खेल्नु मजा? ए झन्डै हिर्कायो मलाई हान्यो, ओइ झन्डै हान्यो। अरे मलाई चिन्छ तिमीहरूले? म ए अँ तिम्रो बडा हो, सुरेशको छोरा चाहिँ ऊ हो? ए ए ए हो, ए ल ल ल। लडे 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 म त लाउन समाउ भन्दै फेरि हिजो ठ्याक्लक्कै भएको थियो होला नि हो। नानीहरू खेल्न आउँदैछ। ल श्रमदानबाट स्टन्ट गरेर बनिएको पार्क घुम्नलाई कहाँ कहाँबाट आउनुहुन्छ? ढुङ्गाबाट बोकेर बनेको पार्क। ए कहाँबाट आउनुभएको बहिनीहरू? धरान। बहिनीले चाहिँ गाइडहरू भइरहेछ अरे, पाहुनालाई घुमाउँदा घुमाउँदा हैरान भयो अरे।
जहिले अब यहाँको राम्रो अहिलेको चलेको भनेको यही त छ
धरानमा घुम्ने कहाँ भन्दा त अब के यही त हो नि, अरू कुन चाहिँ छ र?
राम्रो। अनि फेरि बाहिरको मान्छेहरू पनि यही हेर्ने,
सबैले चिनेको हुन्छ नि त यो ठाउँ।
सबैले हेरिराखेको हुन्छ, हेर्दै आएको हुन्छ।
यत्रो फेरि श्रमदानबाट बनेको भनेको चाहिँ अर्कै महत्त्व छ नि त यो, सबैको मेहनत फाइदाको लागि होइन, विकासको लागि भनेर होइन, यस्तै ह्यान्डसम बनेको छ।
धरान आएर पनि यहाँ ल्याइएन भन्दाखेरि अनि धराने अस्तित्वै रहँदैन अर्कै।
गाली खाइहाल्छ नि अस्ति त। फोटोसुट चल्दैछ,
एउटा र यता यता
यतैबाट छिर्नु भएछ। उहाँहरू पनि पाहुना हो।
गरेका छौँ कि।
हजुरहरू चाहिँ काठमाडौँबाट आउनुभएको है?
हजुर,
यहाँ चाहिँ विशेष कहाँसम्म आउनुभएको?
होइन, यता घुम्नलाई पनि आएको, आफन्तहरूकोमा पनि आएको।
ए हजुर
अनि अब हर्क साम्पाङको सहरमा नाम सुवास अब जताततै फैलिएको छ, सुनिन्छ।
हजुर, ए हजुर,
अनि कसो हामी नजाने त भनेर।
ए हजुर। के हजुर शुभ नाम?
रमेश लिम्बू।
रमेश। ए लिम्बू पढ्नुभयो?
हजुर।
लिम्बू। ए उहाँलाई त लिम्बू जस्तो नदेख्दो रहेछ। शेर्पा कस्तो तामाङ के जस्तो ए हो,
अरूले पनि त्यसै भन्छ।
सबैले त्यही भन्नुहुन्छ, तामाङ भोटे
के जस्तो भन्नुहुन्छ? ए हो, मैले पनि ठ्याक्कै अनुमान लागेको छ।
तपाईँले शेर्पा पनि भनिसकेको छ। ठिक भन्नुभयो होला।
मैले पनि शेर्पा जस्तो त्यही भएर सोधिहालेँ क्या।
धेरै जसोले शेर्पै भन्नु।
के लिम्बू पढ्नुभयो?
थलङ।
ए थलङ। ए हजुर हजुर, ल मजाले घुम्दै गर्नुहुन्छ।
ल ल ल, एकदम राम्रो लाग्यो यो गर्वको कुरो।
कस्तो लाग्यो अरे तपाईँलाई?
उहाँले जे बनाउनु भयो एकदम राम्रो बनाउनु भयो। यो आवश्यक पनि थियो। उहाँलाई देखेर धेरैले अब सुधार्नुपर्छ भन्ने पनि भएको छ, हामीलाई त्यस्तो लागेको छ।
यतातिर अर्कै श्रमदान चलिरहेछ भने यतातिर फेरि उहाँहरूको फाल्टै श्रमदान, यहाँ बिरुवा हुर्काउने श्रमदान चलिरहेछ।
अनि अब आउनुभएको रहेछ।
गोडमेल गरिसक्नु भएको?
यो अहिले अलिअलि काटकुट गरेर
किम्बु सक्यो?
किम्बो हजुर सकियो। अब फेरि यसलाई चाहिँ छाँट के भन्छ ट्रिम गरेको फेरि अब फेरि फलिहाल्छ।
ए है,
हजुर आउनुहोस् न कफी खानु।
होइन ठिक छ। कस्तो हरियाली भयो बिरुवाहरू कति मजाले है।
हजुर
आहा, अब बिस्तारै है यहाँ फल्नु थाल्यो नि त है, यहाँ त खान आइन्छ है।
होइन यो माथिको अभोकाडो फलेपछि
सेक्युरिटी राख्नुपर्छ फल्नु थालेपछि, सेक्युरिटी राख्नु।
होइन 100 रुपियाँ टिकट लिएर क्या जति खानु खा भन्ने टाइपले क्या ला होइन, छिर्दा खा फलफुल खाँदा के भयो त,
यहाँ जो पनि छिरी
हो त
खाओस् होइन, अच्छा छेरुन्जेल खाओस्, घिचोस् होइन। अनि अब कसैले त खान सक्दैन नि त, सबैले खान्छ भने लानु चाहिँ नपाउने, लानुलाई चाहिँ चेक गर्ने हो होइन। त्यो भयो भने चाहिँ यहाँ कति आउँछ होला खानु जस्तो लाग्छ क्या।
होइन आउँछ।
फ्रेस बारीकै
ल अब के अरे तपाईँ लु यहाँ कफी खानुपर्छ।
हो र। अब हामीले विदेशतिर मात्रै यस्तो देख्थ्यौँ, डल्लो डल्लो कस्तो मजाको कलरहरू मजाले फक्रिएर यो हाम्रो जोडीले मजाले गरिदिनु भएको छ। राम र विष्णु उहाँहरू एकदम मजाले सजाइदिनु भएको छ। यसरी लोभ लाग्छ यहाँ आनन्द प्रकृति। अब पहिला बगरलाई अब हामीले प्राकृतिक सौन्दर्यमा लोभ लाग्छ भन्ने खालको माहौल क्रिएट भइसक्यो क्या। यो चाहिँ कस्तो सफा बनाइदिनु भएछ है, आमा छाँटकाँट गरेर सफा क्या। यहाँ सुत्नु मजा आउँछ यहाँ।
यहाँनिर चाहिँ तपाईँको अब
हाम्रो उत्पादन हो यो।
होइन, यो कपास त कहाँ छ यहाँ माथि? यो सिमल
ल है, हाम्रो ठाउँमा कपास पनि उत्पादन भइसक्यो त। अब के बनाउने यसको?
केही नगरे पनि मान्छेहरू गफलाउँदै बस्छन् होइन।
लु
जङ्गलमा आएर यो मात्रै टेक्यो भने नि केजीको 1000 रुपियाँ।
यहाँ लाउनुहोस् न।
ल
आमामा है, त्यो त खालि काम छैन के छैन भनेपछि कामै काम छ जताततै।
काम पनि गरिन्छ यसरी
यो पहिलेको हाम्रो बुढापाकाहरूले बाबुबाजेहरूले त यो सिमलको भुवा खेदै खेदै टिप्थ्यो अरे।
हो त।
ए हजुर हजुर,
हावाले उडाउँछ नि, हावाले हुरुरुरु उडाउँदाखेरि खेदाउँथ्यो अरे क्या कसले गर्नुलाई।
कलेक्ट गर्नु। ए ल,
सबैभन्दा राम्रो यो भुँगा हो क्या, यो कपासभन्दा धेरै राम्रो
कपास भन्दा
कपास र यो अर्कै हो। कपास भनेको चाहिँ के हो?
कपास रुवा हो अर्को,
रुवा रुवा कपास नै हो
यो चाहिँ
यो चाहिँ सिमल, यो माथि सिमलको हो।
कि त्यो सिमलको?
सिमलको रुवा, अर्को चाहिँ कपासको रुवा। चाहिँ यो नयाँ बनेको चाहिँ अहिले यो टाली लाएर उठिसकेको रहेछ यतिसम्म, मैले यादै पनि नगरिरहेको छु। ऊ त्यो पछाडिको जस्तो बनिन आँटेछ, यो वर्ल्ड कपको ट्रफी जस्तो बनिन आँटेको रहेछ होइन, वर्ल्ड कपको ट्रफी जस्तै। आज चाहिँ हामी त्यत्तिकै यो पुल मुनि एकदम त्यो अस्तिदेखि श्रमदान भइरहेको देखिरहेको थिएँ, त्यो विशेष गरी बुझ्न लागेको कति कस्तो राम्रो भइरहेको थियो हाम्रो श्रमदानबाट धरानमा निरन्तर यसरी काम भइरहेकोमा उहाँहरूले दैनिक अब अरू हप्तामा त्यसरी भइरहेको थियो, यहाँ दैनिक छ। अनि यहाँ चाहिँ हाम्रो राम दाईलाई पनि आज भेट्यो, खालि माथि डाँडाकाँडा ए मौनता क्षेत्रमा मात्र, खालि मौनता क्षेत्रमा माथि पुरा कसले पुरै खाएर फोहोर गरेको थियो अरे, त्यस्तो ठाउँमा गएर पनि फोहोर गर्ने मान्छे कस्तो पशु आयो होला हौ होइन।
ए
त्यो भनेको एउटा हेर्दा यति पिसफुल ठाउँ चाहिँ मौनता क्षेत्र भनेको होइन, त्यो ठाउँमा गएर पनि खाएर प्लास्टिकहरू फालिरहेको थियो अरे, अनि त्यो बस्ने ठाउँमा तेलै तेल पोखाइरहेको थियो अरे है।
तर त मनले नै कसरी मानेको
अब मान्छे भएर मान्छे जस्तै अलिकति ठाउँ परिवेशहरू हेरेर पनि अलिकति आफूले विचार गर्नुपर्ने हुन्छ।
झन् अस्ति त कलेज पढ्ने भन्दै थियो होइन, कलेज पढ्नेहरू भित्रै बसेर म उनीहरू त पोलिटिक कसेर होइन पुरा भिडियो बनाउँदै खाइरहेछ। अनि गएर अब के गाली गर्दैछ होला है, के भन्नु अब यस्तै पढे लेखाहरू छन्।
अनि तपाईँहरूलाई आनन्द आएर चाहिँ यहाँ बसेर खाँदा ए कस्तो दामी अरे क्या। अनि यस्तो ठाउँमा यसरी गर्नु मिल्छ र, यो त मौन छ त, बोल्नु त पाइँदैन, तपाईँ त खाइराख्नु भएको छ भनेर भने कि ए हो बाहिर हुन्छ है भने कि बाहिर पनि ल हल्ला गरिराखेको है। अनि लु यहाँ त तपाईँहरूको कारणले यहाँनिर अरूलाई पनि हुन्छ होइन, डिस्टर्ब हुन्छ, यहाँ अब यहाँ ध्यान गर्नु आउने बेला भइसक्यो भने चाहिँ उता पर गएर खान्छु है, सकेर गइहालेँ, खोली त हाल्यौँ भन ल, तर त्यो वेस्टहरू चाहिँ लिएर जानु ल, तल डस्टबिन छ भनेको त हुन्छ भन कि। अनि फर्किँदा पनि वेस्टहरू लानुभयो नि होइन बहिनी भनेको, अँ भने कि ल धन्यवाद भनेको कि। अनि एकछिनमा शङ्का लागेर बा छोडेको गएको त के गयो खायो अरे लट्ठा लिङ्ग फालिरहेको रहेछ। यस्तो रिस उठ्दो, 16 नम्बरमा बस्छ अरे धरानकै है।
ए
त्यस्तो क्या अब, अनि के सिक्छन् भन्छ क्या म त नि, बडो अचम्म लाग्छ भइ त।
के आज तपाईँले ताली बजाउने खालको भिडियो खिच्नुभएछ त हौ?
अब त प्रकृति प्रेमी भए चाहिँ म त ए यस्तो फोहोरहरू ए
यसरी फालेको थियो।
अँ खायो अरे यो ठ्याक्क पढेर लगेको विद्यार्थीहरूले त ल।
ए पढे लेखेको विद्यार्थीहरू होइन? के आज will chair पुग्यो क्या हो?
अँ होइन will चेयरमा आएको रहेछ कि, अनि माथि आरा धरनसम्म त्यहाँ लगिदिएको।
कहाँबाट पुऱ्यायो? अँ हेर्दै आधा धानसम्म पुग्छ।
यस्तो फोहोर हुन्छ होइन, अब यस्तो सफा गर्नुपर्छ यी।
ए पत्ताहरू झरेको अस्तिको हावाहुन्डरीले हो?
अँ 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 ए अब यो यति यस्तो गरेर
ए ए त्यहाँ माथि ए पुरै छोपेको रहेछ त उयो ढुङ्गा त है।
अनि यस्तोलाई अब कस्तो दुःख गरेर होइन अब यस्तो बनाइएको छ।
अँ है सफा गरेर अनि फोहोर गरेर
ए अब यस्तो बनाउनुपर्छ। अनि यति राम्रो चिजलाई त होइन सबैले सक्दैन
त्यो हटाएको तपाईँले होइन? अनि आफूले पनि बुझ्नुपर्छ कस्तो ठाउँमा गइरहेको छु भन्ने है।
मान्छेहरू।
त्यो त अब हामी चिन्डा डाँडा जान्छौँ, त्यहाँ पनि त्यस्तै देखिन्छ। अब त्यहाँ त ठिकै छ, यहाँ त मान्छेहरू डस्टबिन वरिपरि नै हुन्छ होइन, मान्छेहरूको वरिपरि चलपल हुन्छ, आफूले फ्यालेपछि मान्छेले छि भन्छ, नराम्रो भन्छ, कस्तो होइन अशिक्षित मान्छे भन्छ, त्यो पनि सोच्दैन क्या, कस्तो फ्याल्नेहरू कहिले दिमाग आउँछ कि।
अनि अहिले म चाहिँ पुरा आफै अब प्रकृति प्रेमी नै हो, त्यसमाथि झन् है त्यो यहाँनिर अब यसको चाहिँ सिरानी बन्दैछ।
त्यो डेली आउँछ त यो।
यो चाहिँ त्यहाँ झरेको हुन्छ कि, अनि त्यो सरसफाइ पनि हुने, अनि यसलाई युजफुल हुन्छ क्या।
अँ अँ
अब यो चाहिँ पछि कति हुँदो रहेछ भनेर क्या कलेक्सन गर्दैछु। यसको चाहिँ सिरानी चाहिँ नि विशेष गरी यो गर्दन दुख्नेहरूको लागि चाहिँ सिरानी चाहिँ एकदम दामी अरे।
है हाम्रो रुवा उत्पादन पनि हुन थालेछ।
अनि यो कपासभन्दा पनि एकदम महँगो रहेछ यो चाहिँ, यसको सिरकहरू नै महँगो रहेछ।
ए के को अरे त यो?
यो सिमल एकदम लाइट क्या।
सिमलको भुवा भन्ने सुनेको थिएँ है।
अँ
ए माथिल्लो सेक्सनहरूमा चाहिँ के छ? म त त्यहाँ पनि नहो, थुप्रो भयो त्यो हाम्रो कुम्भकर्णतिर
कहाँनिर कुम्भकर्णतिर अहिले त बिरुवाहरू बढेर कस्तो दामी भएको छ,
त्यो बाटो गएकै छैन, एकपल्ट जानुपर्ने साह्रै के भयो भयो भन्नु।
एकदम दामी भएको छ। यति बेला
अब चाहिँ चिन्डा नगई त्यही जानुपर्छ बिहान।
घुम्न लायकको भएको छ क्या अहिले चाहिँ नि।
या अब त्यतातिर जानु पर्यो कुनै दिन समय निकालेर। आजको यसो हावातालमा आएको थिएँ म, खास चाहिँ मलामी गएर होइन, हाम्रो रनमती छेमा भने एकदम मिलनसार छेमा जोसँग पनि बोल्ने, उहाँको मलामी गएर आयो, दुःखद मलामी। सबैलाई कसरी बित्नुभयो राम्रै थियो। अस्ति भर्खर छोरीको बिहा भएको असार ए चैत 4 गते मैले नै बिहा खिचिदिएको थिएँ उहाँको। स्पेसल पुरानो मान्छेहरूको चाहिँ खिचिदिन्छु, नयाँ चाहिँ मैले छोडिसकेको। पुरानो पुरानो मेरो रेगुलर कस्टमरहरूको चाहिँ अझै पनि अब उहाँहरूले रिक्वेस्ट गरेर चाहिँ खिचिदिइरहेको छु। र 4 गते खिचेको राम्रै हुनुहुन्थ्यो, हेल्दी नै, मेरो दोकानमा आइराख्नुहुन्थ्यो जिस्किनु। अब बित्नु भएछ, दुःख लागेर उहाँको मृत आत्माको प्रति पनि हार्दिक संवेदना प्रकट गर्दै आजको दिन उहाँको मलामी गएर आएको एकदम दुःखद साथ आजको ब्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद।